जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, संसारभरिबाट हाम्रो जय मसीह टिभीलाई हेरिरहनुभएका हाम्रा प्रिय जनहरूलाई म पास्टर वीरेन्द्र धनुषीको तर्फबाट फेरि पनि न्यानो अभिवादन स्वागत गर्दछु। तपाईहरूको बीचमा हामीले विगत 5-6 महिनादेखि रेगुलर परमेश्वरको वचन, जीवन गवाहहरू, विभिन्न कुराहरू जय मसीह टिभीमा राखेर हामीले सेवा गऱ्यौँ, जसबाट हामीहरू पनि धेरै आशिषित भयौँ, तपाईँहरू पनि धेरै आशिषित हुनुभएको हामीले महसुस गरेका छौँ। र आज म तपाईँहरूको बिचमा मानिसको जीवनमा दिनुको सुन्दरता के छ भन्ने कुरामा बाइबलबाट म केही वचन तपाईँको बिचमा ल्याएको छु। प्रियहरू, परमेश्वरको वचनले जहिले पनि दिने कुरालाई जोड दिएको छ, किनकि हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर पिताले आफ्नो एकलौटो पुत्र येशू ख्रीष्ट हामी पापी मानिसहरूको लागि दिनुभयो र तसर्थ त बाइबलले धेरै दिने कुरा गर्दछ। कहीँ आफ्नो जीवन दिने कुरा गर्छ, कहीँ हाम्रो दशांश भेटी दिने कुरा गर्छ, कहीँ धन्यवादका बलिहरू दिने कुरा गर्छ र त्यस्तै कहीँ हाम्रो परमेश्वरलाई भेटी दिने कुरामा बाइबलले धेरै ठाउँमा उल्लेख गरेको छ। र तसर्थ मानिसले, जो मानिस दिने मानिस हुन्छ त्यो मानिसलाई कहिले पनि अभावै हुँदैन भन्ने होइन, अभाव हुन्छ र पनि त्यो मानिस खुसी हुन्छ, आनन्दित हुन्छ। र जुन मानिसले जुन क्षेत्रमा जे जे कुरा दिएको छ त्यो दिने मानिसलाई धेरै गुणा मानिसले दिन्छन्, धेरै गुणा समाजले दिन्छ, धेरै गुणा राष्ट्रले दिन्छ नै। र तसर्थ यहाँ बाइबलले हामीलाई दिने कुरालाई एकदमै प्रमोसन गर्दछ। परमेश्वरको वचनले हामीलाई, परमेश्वरका मानिसहरूलाई यानि कि इसाईहरूलाई दिने कुरा सिकाएको कारण मण्डलीको बाहिर र मण्डलीको भित्र प्राय माग्ने मान्छे हुँदैन, दिने मान्छे नै हुन्छन्। र उनीहरूले समाजलाई दिने, उनीहरूले राष्ट्रलाई दिने हुन्छन्। हामी देख्दछौँ, कुरा गर्यो, कुरा कतिजनालाई तितो पनि लाग्न सक्छ। र हामी मन्दिरको बाहिर जाउँ त्यहाँ माग्नेहरूको भिड, मस्जिदको बाहिर जाउँ हामी माग्नेहरूको भिड देख्छौँ। त्यस्तै हामी गुरुद्वारको बाहिर हेर्दाखेरि माग्ने मान्छेहरू देखिन्छन्। तर तपाईँहरू मण्डलीमा जानुहोस्, चर्चमा जानुहोस्, चाहे त्यो सानो मण्डली होस् चाहे ठुलो मण्डली होस्, कुनै पनि मण्डलीको बाहिर माग्ने मान्छे देखिँदैन। किनभने परमेश्वरको वचनले नै क्रिस्चियनहरूलाई दिन सिकाएको कारण उनीहरूलाई थाहा छ कि हामीले माग्नु हुँदैन, हामीले दिनुपर्छ भनेको कारण उनीहरूले राष्ट्रमा योगदान दिएका छन्, समाजमा योगदान दिएका छन्। र यो दिने सम्बन्धी बाइबलका विभिन्न खण्डमा हेर्दाखेरि पनि हामी हेर्दछौँ कि पहिलो इतिहास 16:29 भन्दछ, भेटी लिएर उहाँको सामु आओ। परमेश्वरको सामु हामी भेटी लिएर जाउँ र यो चाहिँ प्रभुको इच्छा हो। र परमेश्वर गरिब भएर भेटी मागेको होइन, तर हाम्रो हृदय परमेश्वरप्रति कतिको एकोहोरो भएको छ, हामी कति परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुरा प्रमाणित गर्नको लागि परमप्रभु परमेश्वर भन्नुहुन्छ, भेटी लिएर उहाँको सामु आओ। है, हामी भेटी, हृदयको भेटी अर्थात् हाम्रो सम्पत्तिको भेटी जे भए पनि हामी प्रभुको चरणमा गयौँ भने परमेश्वरलाई यो कुरा मनपर्छ। प्रियहरू, हामी जब प्रेरितको पुस्तक 20 अध्यायको 35 हेर्दछौँ, लिनुभन्दा दिनु अझ धन्य हो। हो, मानिसलाई पाउँदा पनि केही आशिषको महसुस हुँदछ, तर दिँदाको अझ धेरै महसुस हुँदछ। तसर्थ परमेश्वरको वचनले के भन्यो भने लिनुभन्दा दिनु अझ धन्य हो। मैले कसैबाट 1000 रुपियाँ पाएँ, मलाई खुसी नै लाग्छ, तर मैले कसैलाई 100 मात्र पनि दियो भने त्यो 1000 पाउँदाको भन्दा अझ धेरै खुसी लाग्दछ। यो मैले धेरैचोटि महसुस गरेको कुरा हो प्रियहरू। र रोमी 12:13 भन्छ, सन्तहरूको खाँचोमा देऊ। परमेश्वरका मानिसहरू जो परमेश्वरको कामको लागि अहोरात्र खटिरहेका छन्, चाहे सुसमाचारको सेवा होस्, चाहे वचन प्रचारको सेवा होस्, चाहे मण्डली निर्माणको सेवा होस्, चाहे प्रचारको सेवा होस्, चाहे अरू नै विभिन्न सेवामा, प्रेरित सेवामा हुन्, ती सन्तहरूको खाँचोमा देऊ भनेर परमेश्वरको वचनले आज्ञा गरेको छ। र तपाईँ र मैले सन्तहरूको खाँचोमा दिनुपर्छ। उनीहरूले मागेर हात थापेपछि मात्र दिने होइन कि उनीहरूको आवश्यकता हुँदा नै हामीले दिनुपर्छ प्रियहरू। र त सन्तहरूको खाँचोमा सहायता देऊ। हामी यो सन्तहरूको खाँचोमा दिने कुराको एउटा उदाहरण दिन मन लाग्यो। कतिपल्ट राम्रोसँग बुझेका देशहरूका विश्वासीले पास्टरहरूको खाँचोमा गाह्रोमा सहायता गर्छन् स्वतःस्फूर्त, भन्दै नभनी। तर कतिपल्ट कतिपय ठाउँमा चाहिँ भनी भनी मागी मागी दिनुपर्ने अवस्था हुन्छ। त्यो वास्तवमा त्यो मागेर दिने कुरा राम्रो होइन। सन्तहरूको खाँचोमा परमेश्वरको सेवाको लागि तपाईँले स्वतःस्फूर्त दिनु नै धेरै महत्त्वपूर्ण हुन्छ। र जसो कि हामी अहिले सोसल मिडियाबाट प्रभुको काम गर्दैछौँ, प्रभुको काम गर्ने परमेश्वरका जनहरूलाई पनि खाँचो छ। उहाँहरूको सेवाको लागि तपाईँले $10, $20, $50, $100 सहायता गर्न सक्नुहुन्छ स्वतःस्फूर्त। तर मागी मागी दिनु चाहिँ, मागी मागेर पनि नदिनु त साह्रै लज्जाको कुरा भइहाल्यो। तर मागी मागी सेवा होइन, स्वतःस्फूर्त दिएर हामी सन्तहरूको खाँचो पुरा गरौँ। उहाँहरूलाई हामीले प्रशस्त दिन सक्यौँ भने अझ उनीहरूले प्रभुको कामको लागि प्रशस्त समय दिन सक्छन्। तर तपाईँ हामीले प्रशस्त दिन सकेनौँ भने उहाँहरू प्रभुको कामको लागि प्रशस्त समय दिन सक्दैनन्, किनभने उनीहरूले आफ्नो पेटको लागि पनि काम गर्नुपर्ने हुन्छ। र त्यसै गरी यहाँ परमेश्वरको वचनले भनेको कि सन्तहरूको खाँचोमा सहायता देऊ। सन्तहरूको खाँचोमा सहायता दिने कुरा रोमी 12:53 भनेको हो। र यो प्रियहरू तपाईँ र मेरो लागि पनि हो। त्यसै गरी गलाती 6:10 भन्छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरू जो हाम्रो विश्वासका परिवार हुन्। विश्वासका परिवार जसले प्रभुको काम गर्छन्, जसले प्रभुको महिमा गर्छन्, उहाँहरूको लागि हामीले सहायता गर्ने, उहाँहरूलाई हामीले दिने, उहाँहरूले हामीले उनीहरूको खाँचोमा हामीले सहायता दिन सक्यौँ भने त्यहाँ परमेश्वरको महिमा हुन्छ प्रियहरू। अनि त्यसै गरी पहिलो तिमोथी 6:18 भन्छ, तिनीहरूले असल कार्य गरून्, असल कामहरूमा धनी, उदार चित्त र दानी हुन्। परमेश्वर आफ्ना सन्तानहरू दानी हुन् भनेर चाहनुहुन्छ। र जसरी परमेश्वर पिताले आफ्नो एकलौटे पुत्रलाई पनि बाँकी नराखेर दिनुभयो, उहाँ कति भलो, उहाँ कति दानी हुनुहुँदो रहेछ भन्ने कुरा हामी यहीबाट थाहा पाउँछौँ। र परमेश्वरले आफ्नो एकलौटे पुत्र पनि दिनुभयो र पुत्रले हाम्रो लागि कुनै कसर बाँकी नराखेर आफ्नो प्राण दिनुभयो, आफ्नो ज्यान दिनुभयो, आफ्नो रगत दिनुभयो। हेर्नुहोस् त, योबाट हामीले सिक्नुपर्छ, दिने कुरा मानिसहरूलाई चाहिएको छ है। र यही कुरा उनीहरूले उदार चित्तले दिउन् र दानी हुन् भनेर यो परमेश्वरको इच्छा हो। यो इच्छालाई हामीले पुरा गर्ने कोसिस गर्नुपर्छ। र हिब्रू 13:16 भन्छ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुट गर्न नभुल। भलाइ गर्न र आफूसँग भएका काम कुराहरू दिन नभुल भनेर परमेश्वरको वचनले भन्दछ। र हामीसँग के छ? हामीसँग धेरै खानेकुरा छ भने पनि बाँडचुट गरौँ, धेरै लत्ता कपडाहरू छन् भने पनि बाँडचुट गरौँ, धेरै हामीसँग धन सम्पत्ति छ, रुपियाँ पैसा छन् भने पनि हामीले सेयर गर्नुपर्छ परमेश्वरको महिमाको लागि, परमेश्वरका सन्तहरूको लागि, परमेश्वरका जनहरूको लागि। कोही बिरामी खाँचोमा परेका छन्, उनीहरूलाई हामीले दिँदैनौँ, राम्रोसँग खाऊ, राम्रोसँग लाऊ मात्र भन्छौँ भने यो राम्रो होइन भनेर जसरी याकुबको पुस्तकले भन्छ नि, प्रेरितको पुस्तकमा प्रेरितहरूले के गर्थे प्रियहरू, उनीहरूले एकले अर्काको खाँचोमा सहायता गर्थे र उदार चित्तले त्यहाँ मुठी खोल्ने काम हुन्थ्यो, जहाँ परमेश्वरले उदेक र अचम्म लाग्दा कामहरू गरेका थिए, हैन, गर्नुभएको थियो। र तसर्थ आफू भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुट गर्न नभुल। अहिले कतिजना परमेश्वरका जनहरू दिने कुरामा भन्दा पनि लिने कुरामा धेरै माहिर भइरहेका छन् र उनीहरू लिनको लागि यति मात्र पनि गर्दैनन् कि झुटा रिपोर्ट दिने, अरूकाको सेवकाई मेरो सेवकाई भनेर दिने, र यसरी उनीहरूले सपोर्ट रेज गर्छन्, पैसा कलेक्सन गर्छन्, तर कसैको खाँचोमा, कसैको गाह्रो साह्रोमा सहायता गर्नु उनीहरूको लागि एकदमै अप्ठ्यारो कुरा हुँदछ। तर त्यस्तो प्रवृत्ति चाहिँ एकदमै गलत प्रवृत्ति हो।
र परमेश्वरका जनहरूले परमेश्वरको कामको लागि, परमेश्वरको मानिसहरूलाई सहायता गर्न लागि कुनै कन्जुसाइ नगरेर सहायता गर्नुपर्छ, दिनुपर्छ। र यो मनुष्य जीवनको एउटा सुन्दर पक्ष हो दिनु। र दिनुको सुन्दरता यही छ प्रियहरू। र हामी जब यो पहिलो यूहन्ना 3:16 हेर्दछौँ, हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। आफ्ना दाजुभाइहरूको निम्ति हामीले प्राण दिनुपर्छ भनेको मतलब आफ्नो दाजुभाइहरू आर्थिक रूपमा सङ्घर्ष गरिरहेका छन् भने उनीहरूको लागि हामी आर्थिक भेटी खोल्नुपर्छ। हाम्रा दाजुभाइहरूलाई कसैले अन्याय गर्दैछ भने उनीहरूको लागि सही कुरा बोलिदिनुपर्छ। दिने भनेको कुरा रुपियाँ पैसा मात्र आउँदैन, दिने कुरा हामी उनीहरूलाई मोरल सपोर्ट पनि गर्न सक्छौँ, उहाँहरूलाई हामी सहायता पनि गर्न सक्छौँ। र यस्तो दिने कुरा हामीले चाहिँ गर्नै पर्छ भनेर परमेश्वरको वचनले भन्दछ कि आफ्ना दाजुभाइको निम्ति आफ्नो प्राण पनि दिनुपर्छ। कतिपल्ट आफ्नो दाजुभाइलाई कसैले नभएका झुटा झुटा आरोप लगाएर दुःख दिँदैछन् भने ए तिमीहरू के गर्दैछौ भनेर त्यो उसको पक्षमा बोल्नु पर्दैन, तर त्यहाँ सत्य कुरा बोलिदियो भने पनि त्यहाँ ठुलो सपोर्ट हुन्छ, ठुलो सहायता हुँदछ प्रियहरू। र मत्ती 23:23 भन्दछ, तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो। त्यहाँ फरिसी र सदुसीहरूले सानो सुप जिराको दशांश दिए, तर ठुला ठुला कुराको दशांश नदिएको कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो नयाँ करारमा पनि तिमीहरूले दशांश दिने पर्नु पर्थ्यो। कतिजना मानिसहरू भन्दछन् अहिलेको जमानामा दशांश दिनु पर्दैन, तर नयाँ करारको 23:23 अनुसार पनि परमप्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरूले दशांश दिनु पर्थ्यो। दशांश भनेको के अरे 10% हो, टाइथिङ भन्छ अङ्ग्रेजीमा यसलाई। र यो दशांश हामीले जस्तो मैले 1 लाख महिनाको कमायो भने 10,000 परमेश्वरको नाममा मैले दशांश दिनुपर्छ। अर्थात् दशांश भन्ने कुरा 10%मा सीमित होइन, त्योभन्दा बढी पनि दिन सकिन्छ। र तसर्थ यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो ती शास्त्री र फरिसीहरूलाई तिमीहरूले दशांश दिनुपर्थ्यो। र लुका 6:38 भन्छ देऊ र तिमीलाई पनि दिइनेछ, देऊ र तिमीहरूलाई दिइनेछ। सामान्य एउटा नियम छ, जसले दिन्छ उसले पाउँछ। जब हामी बाली एउटा जमिनमा केही एक मुठी के अरे मकैको दाना छर्छौँ भने त्यहाँ धेरै गुणा हामीले मकैका ती बिउहरू हामी पाउनेछ, बिउ छर्दाखेरि नै। मैले कसैलाई केही कुरा राष्ट्रलाई यदि मैले कुनै दिने हो भने राष्ट्रले मलाई ठुलो दिन्छ नै। जसरी हामी इन्डियाको एकजना महात्मा गान्धीको उदाहरण लिन्छौँ। महात्मा गान्धीले इन्डिया देशको लागि ठुलो बलिदान दिनुभयो, ठुलो सहायता गर्नुभयो, ठुलो कन्ट्रिब्युसन गरेपछि अहिले महात्मा गान्धीको नाम इन्डियाको राष्ट्रपिताको नाममा आएको छ। किनभने उसले आफ्नो टाइम, आफ्नो ट्यालेन्ट्स, आफ्नो ट्रेजर सबै आफ्नो राष्ट्र भारतको लागि दिएबाट अहिले महात्मा गान्धीलाई प्रत्येक इन्डियाको नोटमा पनि उस महात्मा गान्धीको हामी फोटो देख्छौँ। किन? उसले राष्ट्रको लागि केही न केही दिएको कारण हो। र देऊ त दिइनेछ भनेको कुरा बाइबलले शिक्षा र सिद्धान्त मात्र होइन, संसारको शिक्षा र सिद्धान्तमा पनि देखिन्छ। र हामी नेपालकै पनि एउटा उदाहरण दिन चाहन्छु। यो बीपी कोइरालाको बुवा कृष्णप्रसाद कोइरालाले यो देशको लागि ठुलो धेरै जमिनहरू विराटनगरमा राष्ट्रलाई दिनुभयो। दिएबाट राष्ट्रले के दियो थाहा छ? उहाँको ती तीनवटा छोरालाई यो राष्ट्रको प्रधानमन्त्री हुने मौका दियो। हो, हामीले जब राष्ट्रको लागि दिन्छौँ, प्रभुको लागि दिन्छौँ, हामीलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ भनेको यो हो। हो, फिर्ता पाउने आशामा दिने त होइन, तर परमेश्वरको महिमाको लागि दियौँ भने त्यो त्यहाँ ठुलो काम हुन्छ र त्यहाँ हामीले ठुलो आशिष पाउँछौँ। यो सङ्केत हो प्रियहरू। दोस्रो कोरिन्थी 8:3 भन्छ, तिनीहरूले आफ्नै औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। हामीले आफ्नो औकात अर्थात् औकातभन्दा बढी राजी खुसीले जब दिन्छौँ नि, दिएपछि त्यहाँ ठुलो आनन्द, ठुलो शान्ति, ठुलो गदगद हामीले महसुस गर्नेछौँ। र यस्तो कुरा यहाँ कोरिन्थीको मण्डलीमा भएको छ। कोरिन्थीको मण्डली पनि दिने कुरामा एकदमै अगाडि थियो। होला कतिपय आत्मिकी नैतिक कुरामा त्यो कोरिन्थीको मण्डली कमजोर भए पनि दिने कुरामा धेरै अगाडि थियो। र अर्को कुरा यहाँ दोस्रो कोरिन्थी 9:7 भन्छ, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब दिने त दिने, निराश भएर दुखी मन लाएर दिने होइन, खुसी भएर दिनुपर्छ भन्ने कुरा यो दोस्रो कोरिन्थी 9:7 पदले भन्छ। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जब म कसैलाई प्रेम गर्छु भने मैले त्यहाँ खुसी साथ केही न केही दिन्छु, हैन? तर मैले मेरो प्रेमै छैन भने, तर मलाई दिन बाध्य पार्यो भने म दुखित भएर दिन्छु। तर परमेश्वरको वचनले हामीलाई चाहिँ खुसी साथ दिनलाई उत्साह दिन्छ प्रियहरू। र हामी मण्डलीमा दशांश दिँदाखेरि पनि खुसी साथ दिउँ र मण्डलीमा भेटी, आराधना भेटी, धन्यवादको भेटी दिँदा पनि खुसी साथ दिउँ र मण्डलीलाई कुनै टाइम, कुनै ट्यालेन्ट्स दिनुपर्दा पनि हामी खुसी साथ दिउँ र परमेश्वरले खुसी साथ दिएको मन पराउनुहुन्छ। र मत्ती 5:42 पदले भन्छ, तिमीसँग माग्नेलाई देऊ। कतिपल्ट मानिसहरू खान नपाएर मागिराखेका हुन्छन् र विभिन्न समस्यामा परेर मागिराखेका हुन्छन्। त्यस्तो बेलामा हामी उनीहरूलाई सहायता गर्न सक्छौँ। तर यो मान्छे रियल निडमा छ कि अर्थात् रियल निडमा छैन भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। कतिजना चाहिँ रक्सी खानलाई माग्छन्, कतिजना चुरोट खानलाई माग्छन्, कतिजना धनी हुनलाई माग्छन्। त्यस्ता मान्छेलाई हामीले दिनु हुँदैन। तर रियल निडमा भएको, साँच्चीकै घटी कमजोरीमा भएको मान्छेलाई हामीले दिनु चाहिँ परमेश्वरको इच्छा हो प्रियहरू। र परमेश्वरका जनहरू, तपाईँ र म अहिले दिने कुरामा कहाँनिर छौँ? तपाईँ र म अहिले दिने कुरा कस्तो गरिराखेका छौँ? हामी एकतिर एकचोटि फेरि बाइबलमा फर्कौँ कि परमेश्वरको जन अब्राहमलाई परमेश्वरले भन्यो, अब्राहम, अब्राहम, तिमीले बुढेसकालमा पाएको एकमात्र छोरा इसहाकलाई मेरो लागि बलि चढाऊ भनेर भन्दाखेरि अब्राहमले भने, हुन्छ प्रभु, म तपाईँले दिनुभएको थियो, तपाईँले नै माग्नुभयो भने म दिन्छु भनेर खुसी भएर बलि चढाउनु मारियाको डाँडामा गएर तयार भएको कुरा हामी थाहा गर्छौँ। यहाँबाट अब्राहमको जाँच भयो। त्यो जाँच हुँदा अब्राहम पास भयो। हालेलुया। त्यसै गरी हामी बाइबलमा देख्दछौँ परमेश्वरका मानिसहरूले है परमेश्वरको महिमाको लागि प्रेरितको पुस्तकमा विशेष गरी आफ्नो धन सम्पत्ति, आफ्नो श्री सम्पत्ति, आफ्नो जग्गा जमिन धेरै कुराहरू बेचेर प्रेरितको चरणमा ल्याएका छन्, अर्थात् मण्डलीमा ल्याएका छन्। र त्यहाँ के भयो? त्यहाँ परमेश्वरको उदेक र अचम्म लाग्दो काम भयो। अनि दिनुबाट एउटा कुरा यो थाहा हुन्छ कि दिने मानिसको जीवनमा लोभ छैन भनेर थाहा हुन्छ। अहिले संसार लोभ र लालचले भरिएको छ। दिने कुराभन्दा पनि माग्ने कुरामा केन्द्रित भएको छ। तर बाइबलले हामीलाई दिने कुरामा केन्द्रित हुनको लागि उत्साह दिँदछ। माग त तिमीहरूले पाउनेछौ भन्ने कुरा जोड होइन त, देऊ त तिमीलाई दिइनेछ भन्ने कुरामा हामीले जोड दिनुपर्ने बेला हो प्रियहरू। र हामी माग्नु एकदमै राम्रो कुरा होइन, तर दिनु चाहिँ एकदमै राम्रो कुरा हो। माग्नु राम्रो मात्र कुरा हो, तर धेरै राम्रो कुरा होइन, तर दिने चाहिँ धेरै राम्रो कुरा हो। माग्ने मान्छेको हात जहिले पनि तल हुन्छ भने दिने मान्छेको हात जहिले पनि माथि हुन्छ। र तपाईँ र म चाहँदैनौँ कि तल हात परेको, तर तपाईँ र म चाहन्छौँ माथि हात भएको। परमेश्वरले तपाईँ र मेरो जीवनमा हामीलाई मगन्ते हुनलाई चुन्नु भएको होइन कि हामीलाई दिनको लागि चुन्नु भएको छ। आमेन। हामी परमेश्वरको महिमाको लागि हाम्रो टाइम, हाम्रो ट्यालेन्ट्स, हाम्रो ट्रेजर उदार चित्तले दिउँ त परमेश्वरले हामीलाई दिएरै पुग्ने बनाउनुहुन्छ, दिएरै हामीलाई खान सक्ने बनाउनुहुन्छ। तर माग्ने मान्छेले कहिले पनि ठुलो उन्नति र प्रगति गर्दैन, तर दिने मान्छेले जहिले पनि ठुलो उन्नति र प्रगति गर्दछ भन्ने कुरा म एउटा व्यापारिक उदाहरणबाट थाहा गर्छु। एकजना कलगेट कम्पनीको मालिकले पहिले परमेश्वरको कामको लागि 10% दियो अरे। 10% दिँदाखेरि इमान्दार भएर सत्यतामा रहेर दिँदा उसको प्रमोसन भयो। अनि 20% दियो अरे, अनि त्यसपछि 30% दियो अरे, अनि 40% एवं रीतिले 90% सम्म उसले परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्य विस्तारको लागि दिँदा उसको व्यापार एकदमै बढी भयो अरे। अहिले त ऊ 90% दिँदा पनि उसलाई घटी भएको छैन रे, एकदमै प्रशस्तै भएको छ भन्ने उदाहरण थाहा गरेको थिएँ। र तसर्थ प्रियहरू, तपाईँ र म कति दिइराखेका छौँ अर्थात् कस्तो प्रकारले दिइराखेका छौँ भन्ने कुरा यी बाइबलका पदहरू हामी मनन गरौँ। र दिने कुरालाई बाइबलले एकदमै जोड दिन्छ भने माग्ने कुरालाई बाइबलले जोड दिँदैन। त दिने कुरालाई जोड दिएकै कारण मण्डलीमा माग्ने मान्छे हुँदैनन्। हामी मण्डलीभित्र पनि प्राय माग्ने हुँदैनन्, मण्डली बाहिर पनि माग्ने हुँदैनन्। र हामी संसारको मानिसभन्दा बेग्लै मानिस यो कारणले भएका हौँ कि मण्डली दिनेहरूको समूह हो। आफ्नो टाइम, आफ्नो ट्यालेन्ट्स, आफ्नो ट्रेजर सबै कुरा दिनेहरूको समूह हो। र यो कुरा प्रेरितहरूले हामीलाई सिकाएका छन्। यो कुरा परमेश्वरका ती उदाहरणीय मानिसहरूले दिएका छन्, सिकाएका छन्। र यो नमुना, असल नमुना, दिने कुराको नमुना तपाईँ र मैले पछ्याउनुपर्छ र हामीले दिएर परमेश्वरको महिमा गरौँ। र परमेश्वरले प्रियहरू आजको वचन हेराइमा, पढाइमा, सुनाइमा तपाईँ हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।